हरि ओम श्री परमात्मने नमः। श्रीमद् भगवद् गीताको द्वितीय अध्याय समापनपछि आज तृतीय अध्याय प्रारम्भ हुन्छ। आज मिति 2081 साल वैशाख 16 गतेका दिन श्रीमद् भगवद् गीताको तृतीय अध्यायको पहिलो र दोस्रो श्लोक वाचन गरिँदैछ। यो अध्यायमा जम्मा 43वटा श्लोकहरू छन् र 43 श्लोकमध्ये 3वटा श्लोक अर्जुनले सोधेका छन् भने बाँकी 40वटा श्लोकमा श्रीकृष्ण भगवानले अर्जुनको जिज्ञासा मेटाउने भरसक प्रयास गर्नुभएको छ। त यो अध्यायको प्रारम्भ अर्जुनका शब्दहरूबाट सुरु हुन्छ र पहिलो र दोस्रो श्लोकमा अर्जुनले श्रीकृष्ण भगवानलाई जनार्दन र केशव नामले सम्बोधन गर्दै आफ्ना जिज्ञासाहरू राख्नु भएको छ। र जिज्ञासा कसरी राख्नु भएको छ भने दुईटा मार्गहरूमध्ये एउटा बुद्धि मार्ग या ज्ञान मार्ग या सांख्य मार्ग, अर्को चाहिँ कर्म मार्ग मध्ये कुन मार्ग ठिक हो त्यो निश्चित गरेर मलाई बताइदिनुहोस् प्रभु भनेर अर्जुनले भन्दैछन्। त यहाँनिर श्लोक यस प्रकार छ। ज्यायसी चेत कर्मणस्ते मता बुद्धिर्जनार्दन तत् किं कर्मणि घोरे मां नियोजयसि केशव। व्यामिश्रेण इव वाक्येन बुद्धिं मोहयसीव मे तदेकं वद निश्चित्य येन श्रेयोऽहमाप्नुयाम्। त अर्जुनले श्रीकृष्ण भगवानलाई एउटा बुद्धि मार्ग या ज्ञान मार्ग, अर्को कर्म मार्ग मध्ये मलाई ज्ञान मार्गमै लगाइदिनु अनुरोध गरे जस्तो भावले प्रश्न राख्दछ। ज्यायसी चेत कर्मणः ते मता बुद्धिर्जनार्दन तत्किं कर्मणि घोरे मां नियोजयसि केशव। यदि ज्ञान मार्ग नै ठिक छ भने प्रभु हजुर मलाई किन कर्मणि घोरे, कर्मण भनेको यहाँनिर कर्मयोगको मार्गमा किन लगाउँदैछौ? कर्मणि घोरे माम भनेको यो घोर कर्म अर्थात् एकदमै क्रूर कर्म अर्थात् हिंसाजन्य कर्ममा किन लगाउँदै हुनुहुन्छ केशव? व्यामिश्रेण इव वाक्येन बुद्धिं मोहयसि इव मे। हजुरका यी व्यामिश्रेण भनेको मिश्रित अर्थ आउने जो शब्दहरू सुन्दर अमृतमय वाणीहरू छन्, यसले मेरो बुद्धि मोहयसी अर्थात् मोहित हुँदैछ, अर्थात् कन्फ्युज हुँदैछ। मलाई कुन ठिक हो कुन बेठिक हो भन्ने ठिक ठिक चयन गर्न म असमर्थ भएका कारणले तत् एकम वद निश्चित्य, ती दुई मध्ये या यी विविध मार्गहरूमध्ये मलाई एउटा त्यस्तो मार्ग बताइदिनुहोस्, निश्चित रूपमा बताइदिनुहोस्। एन श्रेयो अहम आप्नुयाम, त्यो जुन मेरो लागि श्रेयो भनेको श्रेष्ठकर छ, कल्याणकारी छ, उद्धार गर्न सक्नेवाला छ। त यी दुईटा अध्याय श्लोकहरूमा श्री कृष्ण भगवानलाई अर्जुनले बिन्ती गर्दै के भन्नु खोजेको छ भने ज्ञान मार्ग र कर्म मार्ग मध्ये जुन मार्ग मेरो लागि न्यायोचित, कल्याणकारी र उचित छ त्यही मार्ग मलाई निश्चित रूपमा बताइदिनुहोस् प्रभु भनेर अर्जुनले श्रीकृष्ण भगवानसँग बिन्ती या प्रार्थना गरेको यी दुई श्लोकमा हामी पाउँछौँ।
त यो तेस्रो श्लोक अर्जुनका शब्दहरूबाट या वाणीहरूबाट प्रारम्भ हुन्छ। पुनः ज्यायसी चेत कर्मणः ते मता बुद्धिर्जनार्दन तत् किं कर्मणि घोरे मां नियोजयसि केशव। व्यामिश्रेण इव वाक्येन बुद्धिं मोहयसि इव मे तत् एकां वद निश्चित्य येन श्रेयो अहम् आप्नुयाम्। हे प्रभु, हजुर मेरा परम एकमात्र गुरु हुनुहुन्छ। म हजुरको एकमात्र निष्ठावान भक्तिवान शिष्य हुँ। हजुरले मेरो उद्धार गर्दै मलाई यी दुईटा मार्गहरूमध्ये कुन मार्ग मेरो लागि कल्याण मार्ग छ भनेर तपाई निश्चित गरेर बताइबक्स्योस् प्रभु भनेर यी दुई श्लोकमा बताएको सोधेको छ। र अगाडिका श्लोकहरूमा श्रीकृष्ण भगवानले भोलि जवाफ दिँदै जानेछन् र अर्जुनको अज्ञानता मेटाउँदै जाने हुनेछ। जय श्री कृष्ण।